नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल नेपाल सेयर बजारमा। निरन्तर सेयर मार्केट तथा आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आगामी दिनहरूमा पनि म यस्ता जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूमाझ आउने नै छु। ल साथीहरू, ढिला नगरी आजको विषयवस्तुतर्फ जाउँ है त। साथीहरू, आइपिओ आउने क्रम जारी नै रहेको छ र फेरि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनको पाइपलाइनमा अर्को कम्पनी थपिएको छ र त्यो कम्पनी कुन हो, कहिलेदेखि आइपिओ खुल्छ र कस्तो कम्पनी हो बारे सम्पूर्ण जानकारी पाउनका लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, यही असार 22 गते नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा थपिएको कम्पनी हाइड्रोपावर सेक्टरको बाराही hydropower and public limited रहेको हो र यस कम्पनीको आइपिओ यही 22 गते सेबोनको पाइपलाइनमा सूचीकृत भएको हो। यस हाइड्रोपावर कम्पनीले आफ्नो आइपिओ दुई चरणमा गरी निष्कासन गर्नेछ, जसमा पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ बिक्री खुला गर्नेछ भने दोस्रो चरणमा हामी जेनरल पब्लिकहरूको लागि आइपिओ बिक्री वितरण गर्नेछ। र साथीहरू, यस कम्पनीले निष्कासन गर्न गइरहेको सेयरहरूबारे जानकारी लिउँ है त। यस बाराही हाइड्रो पावर कम्पनी लिमिटेडले 7 करोड बराबरले हुनाहुने जम्मा 7 लाख किता सेयर नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनको पाइपलाइनमा सूचीकृत गरेको छ र जम्मा 7 लाख किता सेयरमध्ये यसले आयोजना प्रभावित क्षेत्रका बासिन्दा र हामी सर्वसाधारणहरूको लागि बिक्री वितरण गर्नेछ। र यस हाइड्रो पावरको सेयर बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ र सेयर बिक्री वितरण तथा बाँडफाँड सम्बन्धी सम्पूर्ण कामहरू यस एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा धेरै कम्पनीहरू रहेकाले धमाधम सबै कम्पनीहरूको आइपिओ बिक्री वितरणहरू हुँदै जानेछ र आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो भिडियोहरू निरन्तर हेरिदिनुहोला। साथीहरू, यस्तै यस्तै आइपिओ तथा सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।